दर्शकवृन्द नमस्कार। आज म शुक्र वृहस्पति अस्त भएको बेलामा कुन काम गर्नुहुन्छ र कुन काम गर्नु हुँदैन भनेर गर्नुहुने र नहुनेका कम्तीमा 20 पोइन्ट अर्थात् नम्बर लिएर उपस्थित भएको छु। जस्तै अब एक नम्बरमा यदि वृहस्पति र शुक्र अस्त छन् भने त्यो बेलामा बच्चाको कान छेड्ने काम गर्नु हुँदैन। कान छेड्ने काम गर्नु हुँदैन, एक नम्बर। दोस्रो नम्बरमा विवाह गर्नु हुँदैन, विवाह गर्नु हुँदैन। तेस्रो नम्बरमा गृहारम्भ गर्नु हुँदैन, गृहारम्भ अर्थात् घर सुरु गर्नु हुँदैन, गर्नु हुँदैन। चौथो नम्बरमा पूजाआजा गर्नु हुँदैन, कामनावाला काम गर्नु हुँदैन, कामनावाला काम गर्नु हुँदैन, गर्नु हुँदैन, कामनावाला काम। त्यसपछि पाँचौँ नम्बरमा गृह प्रवेश, जस्तो नयाँ घर बनाइएको छ त्यस्तोमा प्रवेश गर्नु हुँदैन, गृह प्रवेश गर्नु हुँदैन। छैटौँ नम्बरमा वास्तु पूजा गर्नु हुँदैन। त्यस्तै गरेर नयाँ व्रत लिनु छ भने शुक्र र वृहस्पति अस्त भएको बेलामा व्रत लिनु हुँदैन, नयाँ व्रत आरम्भ गर्नु हुँदैन। आठौँ नम्बरमा व्रतबन्ध विवाह गर्नु भएन, व्रतबन्ध पनि गर्नु भएन, व्रतबन्ध गर्नु भएन। त्यसपछि गएर नयाँ नगएको मन्दिर अर्थात् नयाँ नयाँ मन्दिरहरूमा गइन्छ कामना लिएर, त्यो पनि गर्नु भएन, नगएको मन्दिरमा जानु भएन, नगएको मन्दिरमा जानु हुँदैन। र व्रत छेवर कपाल काट्ने काम, छेवर भनिन्छ, कपाल काट्ने, बच्चाहरू कपाल काट्ने, सुरु सुरुमा कपाल काटिन्छ, कपाल काट्ने काम गर्नु हुँदैन। पुराण लगाउने काम गर्नु भएन। 11 नम्बरमा पुराण लगाइन्छ, सप्ताह लगाइन्छ, पुराण लगाउने काम गर्नु भएन। कुनै पनि व्रत लिएको छ भने, त्यो व्रतको साङ्गता गर्नु भएन। कुनै पनि व्रत साङ्गता अर्थात् पूर्ण गर्नु भएन, साङ्गता उद्यापन जे भने पनि हुन्छ, उद्यापन गर्नु भएन, गर्नु हुँदैन। अब 13 नम्बरमा अब हामीले नगर्ने कामहरू साधारणतया यिनी भए। अब कस्तो गर्नुहुन्छ त, कुन कुन कामहरू गर्नुहुन्छ त्यतापट्टि जाउँ। 13औं नम्बरमा यदि हामीले लिएको व्रत छ भने नित्य, जस्तै स्वस्थानी व्रत आदि हुन्छन्, त्यस्ता व्रतहरूलाई लिइराखिएको छ भने लिन हुन्छ अर्थात् गर्नुहुन्छ। स्वस्थानी आदि लिइराखेको व्रत गर्नुहुन्छ, लिइराखेका व्रत गर्नुहुन्छ अर्थात् लिन हुन्छ। त्यस्तै गरेर श्राद्ध नित्य कर्म, यी श्राद्ध गर्नुहुन्छ, श्राद्ध गर्नुहुन्छ। त्यस्तै गरेर नामाकरण, बच्चा जन्मेपछि 11 दिनमा नामाकरण गरिन्छ, शुद्ध शान्ति गरिन्छ, नामाकरण गर्नुहुन्छ बच्चाको। थालेका घर छन् यदि, घर मन्दिर मठ जे छन् तिनीहरूको चाहिँ पूर्णता गर्नुहुन्छ, लगातार काम गरिराख्नुहुन्छ, तिनीलाई पुरा गर्नुहुन्छ। थालेको कामलाई, थालेको घर छ भने पनि थालेको काम लगातार गर्नुहुन्छ, लगातार गर्ने, त्यसको लागि दोष लाग्दैन। मृत्यु कर्म, मरण पश्चात मृत्यु कर्म गर्नुहुन्छ। अन्नप्रसान, बच्चाको लागि 6 महिना पुग्यो भने 6 महिना 5 महिनामा जो बच्चाहरूलाई प्रसान गराइन्छ, अन्नप्रसान गराउन हुन्छ, प्राशन गर्न मिल्छ, अन्नप्रसान गराउन मिल्छ। एकादशीका व्रत आदि गर्नुहुन्छ, व्रत गर्न मिल्छ। त्यस्तै गरेर नित्य कर्म पूजा आदि, बिहान बेलुका पूजा आदि नित्य कर्म गरिन्छन्, ती नित्य कर्महरू गर्न मिल्छ। यस्ता अनेक केही छन्, तर आज भिडियो थोरै लामो हुन जान्छ, तसर्थ मैले साधारणतया यति जानकारी दिएँ। अब आउँदो भिडियोमा म यहाँहरूलाई अन्य केही जानकारी लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।